Hi friends, myself Dipendra Khetri, Crown Director. Welcome back to my channel Vestige Vijaypath. आज वेस्टिज विजयपथमा हामीहरू फेरि चर्चा गर्दैछौँ। तपाईहरु बीचबाट आएको क्वेसन्सलाई लिएर मैले उपस्थित भएको छु। पहिलो क्वेसन लिँदैछु राम पाठकज्यूको। सर नमस्कार, प्रोडक्ट लिस्टमा रेट एउटा हुन्छ, हामीलाई कम्पनीले अर्को रेट लगाउँछ, हामीले प्रोडक्ट मगाउँदा फुल पेमेन्ट गर्छौँ, बचेको पैसा कता जान्छ भन्नुभएको छ। कतै पनि जाँदैन, हामी भ्रममा छौँ हैन राम पाठकज्यू। राम पाठकज्यूको माध्यमबाट अरू कैयौँ साथीहरूले पनि यसलाई बुझ्नुहोला, हामी भ्रममा भएका हुन्छौँ। कम्पनीले तपाईलाई जुन डिपी प्राइस छ, किनकि कहिलेकाहीँ हामी यति अल्छी वर्गमा पर्छौँ नि, एकदम बिल्कुल के अरे अजिङ्गर साँपको वर्गमा हामी पर्छौँ। सायद यदि हाम्रो राशि के अरे त्यो वर्ग चेक गऱ्यौँ भने हामी कहिलेकाहीँ जुन प्रोडक्ट्स आएको छ, रेट परेको छ, फटाफट तपाईँमा यति क्युरियोसिटी हुँदैन कि तपाईँको अर्डर फर्मको हिसाबले फटाफट तपाईँको प्रोडक्ट जोड्नु न, अर्डर फर्ममा जति छ, जति प्रोडक्ट्स आयो त्यसलाई जोडेर हेर्नु त्यो बराबर छ कि छैन, त्यति हामीले काम गरेका हुँदैनौँ। त्यो कारणले यो हामीलाई भ्रम भएको हुन्छ। सो यसमा भएको चाहिँ यथार्थ के हो भने म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको बिना कम्प्युटराइज बिल तपाईँले प्रोडक्ट्स पाउनुहुन्न, कम्प्युटराइज बिल भएको हुन्छ। अब कम्प्युटराइज बिल भएको छ, तपाईँ डाइरेक्ट सेलिङमा हुनुहुन्छ, हामीले सरकारलाई पनि एक एक प्रोडक्ट किन्दाखेरिमा ट्याक्स दिएका हुन्छौँ। अब त्यो ट्याक्स कम्पनीले आफूबाट दिएको हुन्छ, तपाईँबाट निकालेर दिएको हुँदैन। हुन त यो ट्रान्जेक्सनबाटै जाने हो, तर त्यो ट्याक्स दिने एमाउन्ट पहिले नै त्यो डिपी प्राइसमा नै पहिला निश्चित भइसकेको हुन्छ, बुझ्नुभयो नि। सो त्यो ट्याक्सहरू सबै लगाएर त्यो पहिले नै निश्चित भएको हुन्छ, तर सरकारलाई बिलमा चाहिँ त्यो ट्याक्स पनि देखाउनु पर्ने भएको कारणले अब तपाईँलाई जुन प्राप्त भएको रेट छ त्यो लगाइदिउँ, फेरि अलगै भ्याट यति पर्सेन्ट काटिदिउँ भने त फेरि त त्यो त फेरि कम्पनीलाई त बिल्कुलै घाटा हुने भयो। सो यसमा सरकारलाई देखाउनको लागि त्यो यति पर्सेन्ट यो प्रोडक्ट्सबाट यति पर्सेन्ट भ्याट काटेर काटिएको छ भनेर देखाउनको लागि तपाईँलाई एमआरपीको हिसाबले लगाएको हुन्छ, बुझ्नुभयो नि। त्यो एमआरपीको हिसाबले नै त्यसमा लगाएको हुनसक्छ, तर त्यो भ्याट त्यहीबाट काटिएको हुन्छ। अनि तपाईँलाई चाहिँ यदि एक्चुअलमा यदि तपाईँले चेक गर्नुभयो भने तपाईँको जुन डिपी प्राइस छ, जुन लिस्टमा छ, हो त्यसैको हिसाबले नै परेको हुन्छ। यसमा बिल्कुल पनि भ्रम नगर्नुहोला। यदि हामीले सरकारलाई देखाउनु पर्थेन भने तपाईँकै जुन हामीले पाउँछौँ त्यही रेटमा देखाइदिन्थ्यो, अनि सरकारले पनि यो मान्थ्यो कि यति पर्सेन्ट मैले भ्याट मानेको छु, तर सरकारलाई एक एक देखाउनु पनि पर्छ। यदि सरकारले चेक गर्यो, क्रस यदि चेक गर्यो भने, अडिट गर्यो भने त्यति बेला देखाउनु पर्ने हुन्छ। सो यति प्रोडक्ट्स, यति एमआरपीको प्रोडक्ट्स जाँदाखेरिमा यति पर्सेन्ट भ्याट तपाईँलाई गएको छ भनेर सरकारलाई देखाउनुको लागि त्यो देखाइएको हो। अदरवाइज तपाईँलाई त्यो डिपी प्राइसको हिसाबले नै परेको हुन्छ। कृपया अब अर्को पटक सामान आउँदाखेरिमा अथवा अहिले पनि तपाईँको अगाडि बिल छ भने त्यो प्रोडक्ट्स अनि तपाईँले जुन रेट लगाएको त्यसलाई नहेर्नु, तपाईँको डिपी प्राइसको हिसाबले जोड्नु, फेरि तपाईँले एक्ज्याक्ट त्यो पाउनु हुनेछ। यस्तै सायद गिफ्ट पनि जुन पाउनुहुन्छ त्यसमा पनि यही हुन्छ, तपाईँलाई सरकारले त्यो गिफ्ट दिएको हुन्छ, त्यसमा रेट लगाएको हुन्छ, तर तपाईँले त्यो गिफ्टमा पाउनुभएको हुन्छ, त्यो हिसाबले एडजस्ट भएको हुन्छ। हामीलाई थाहा हुँदैन तर कम्पनीले दिएको हुन्छ। तर कुनै पनि साथीहरूलाई म निश्चिन्त के भन्न लाउँछु भने यदि यस्तो समस्या हुन्छ भने यो तपाईँलाई मात्र हुँदैन, यो सबैको लागि हो, 2.75 करोड मान्छेहरूको लागि यस्तो हुने हो। सो किनकि यो कम्पनीमा कमसेकम तपाईँ निश्चिन्त हुनुहुन्छ, बिल्कुल जे पनि हुन्छ फेयर हुन्छ, त्यो सबैलाई एक समान नै हुने हो, तपाईँले चिन्ता गर्नु पर्दैन। तर आफूले आफूलाई चाहिँ क्लियर गर्नुपर्छ, त्यसको लागि तपाईँले क्लियर हुनुभयो, सायद यसको माध्यमबाट अरू पनि साथीहरूलाई क्लियर हुनुभयो होला, एकपटक ट्राई गरेर हेर्नुहोला। सचिन विशीज्यूको अर्को एउटा क्वेसन लिँदैछु। सर मेरो किडनी स्टोनको अपरेसन भएको छ, मैले फ्ल्याक्स ओइल खान सक्छु कि सक्नुहुन्न? किडनीमा स्टोन भएको छ, तपाईँले फ्ल्याक्स ओइल डेफिनेटली खान सक्नुहुनेछ, किनकि यसमा केही फरक पर्दैन। के अरे अब तपाईँको अपरेसन भएको कति भयो, तुरुन्तै तत्कालै आलो आलो घाउ छ भने त पहिला औषधिले त्यो आलो घाउ भर्ने कोसिस गर्नु, त्यसपछि यदि 5-6 महिना भइसकेको छ भने 5-6 महिनापछि तपाईँले सप्लिमेन्ट्स प्रयोग गर्न सक्नुहुनेछ। त्यो 5-6 महिना अपरेसनको 5-6 महिनाको बिचमा तपाईँले सप्लिमेन्ट्स प्रयोग गर्न नगर्नु होला, ठिक छ नि। सो बाँकी किडनीको अपरेसन भएको अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने यो कैयौँ अपरेसनबाट निकालिन्छ, फेरि दोबारा हुन्छ, फेरि बार बार भइरहेको मैले यस्तो देखेको छु। सो योबाट बच्नको लागि तपाईँले टाइम टु टाइम यस्ता केही प्रोडक्ट्सहरू लिनु, हाई फाइबर्सहरू लिनु, शरीरमा फाइबरहरू तपाईँले प्रयोग गर्नु, स्टोन बन्नबाट बच्नुहुनेछ। तपाईँले बिचबिचमा निम लिन सक्नुहुनेछ, पानी तपाईँले प्रपर पिउनु, जसले प्रपरली पानी पिउँदैन नि हो उनीहरूको किडनीमा त्यो स्टोनहरू जमेको हुन्छ है। यो चिजलाई ध्यान राख्नुभयो भने तपाईँको पर्मानेन्ट रिलिफ हुन्छ। होइन भने अपरेसन गर्नुभयो फेरि हुन्छ, फेरि अपरेसन गर्नु फेरि हुन्छ, त्यस्तो भइरहन्छ। ट्युमर्स, स्टोन यो बार बार भइरहन्छ, त्यस्तो नहोस्, त्यसको लागि अलिकति तपाईँले सावधानी अपनाउनु होला। साथी।
त्यस्तै म एउटा अर्को क्वेसन्स लिँदैछु राणा ज्ञानुज्यूको। सर गुड मर्निङ, नमस्ते। बीपीको लागि फ्ल्याक्स ओइल निम युज गरेको झन् बढेको छ। अर्को यसमा ध्यान राख्नु, फेरि अर्को एउटा नेगेटिभ क्वेसन आयो, फ्ल्याक्स ओइल लिनुभएको छ, बीपी बढेको छ। एक त के हुन्छ नि, हामीले यो प्रोडक्ट्स लिइरहेको छौँ भनेपछि हामीले लापरवाही गरेका हुन्छौँ आफ्नो खानपानमा, नम्बर 1। नम्बर 2, यदि तपाईँले मेडिकलको औषधि लिइरहनु भएको छ, किनकि सप्लिमेन्ट्सले एक नेचुरली स्लोली उसले काम गरेको हुन्छ, एक झट्कामा त्यसले काम गरेको हुँदैन। सो तपाईँले तत्काल यदि ब्लड प्रेसरको औषधि खाइरहनु भएको थियो भने त्यसलाई लिनु, कमसेकम 3 देखि 4 महिना त्यसलाई साथमा लिनु होला। तत्कालै औषधि छोडेर तपाईँले केवल यो खानुभयो भने अहिले हुँदैन। जबसम्म तपाईँको एक एक अर्गान्स प्रपरली मेन्टेन हुँदैन तबसम्म त्यसलाई लिनु होला। प्लिज यो ध्यान राख्नु होला, यसको कारणले, यसको गडबडीको कारणले हुनसक्छ। अर्को प्रपरली पानी पिउनु भयो कि पिउनु भएन, फ्ल्याक्स ओइल तपाईँले कतिपटक लिनुभएको छ, बीपी छ भने लगातार 3 पटक लिनु होला, बिहान दिउँसो बेलुका, ठिक छ नि? त्यो डेफिनेटली यसले हुन्छ। बाँकी तपाईँलाई अझै पनि चित्त बुझेन भने अर्को क्वेसनमा तपाईँले अर्को क्वेसन गर्न सक्नुहुनेछ। अर्को भिडियोमा म यसको अझै डिटेल उत्तर दिनेछु। आजको लागि भिडियो काफी लामो भइसक्यो, तपाईँहरूबाट बिदा लिन चाहन्छु। पुनः यदि वेस्टीज विजयपथमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.